पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै सेन्चुरी कमर्सियल ब्याङ्क।
पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै। सरल ब्याङ्किङ सबैका लागि।
ए हो नै, तपाईँलाई सागमा पहिलोचोटि देखेको मैले, त्यहाँ झर्न लागेको ए होइन। नायिका मोडलज्यूहरू कतिखेर कुन रूपमा प्रस्तुत हुनुहुन्छ चिन्नै सकिँदैन। फुटबलकै अगाडि परेछु म। स्वयं साक्षात ईश्वर प्रमुख अतिथि भएको कार्यक्रममा कार्यक्रम प्रस्तुत गर्न पाउँदा म बहुत भाग्यमानी सम्झेको छु। ईश्वर सँगसँगै हामी सबैको रक्षा पनि छ। सम्पूर्ण अति आदरणीय सम्माननीय अतिथिज्यूहरू, अब मैले सबैको नाम लिउँ भनेदेखि नाम लिनु नपर्ने मैले कोही देखेकै छैन। सबैभन्दा सानो मैले आफूलाई सम्झेपछि ठुलालाई त्यसै पनि सम्मान छ। सम्पूर्ण आदरणीयज्यूहरू, खेलसँग सम्बन्धित र विशेष गरी एन्फाका अध्यक्षज्यू आदरणीय कर्म दाई, सबैलाई नमन गर्न चाहन्छु। अब फुटबल एकदम राम्रो छ, फुटबल खेलाडीहरू पनि सबैलाई शुभकामना दिन चाहन्छु। र म जिन्दगीमा सबभन्दा बढी खुसी त्यतिखेर लाग्छ मलाई मेरो जीवनमा अब के गर्दा खुसी हुन्छ भन्यो भने अन्तर्राष्ट्रिय गेम होस् रङ्गशालामा, अनि त्यहाँबाट सिटी ढुक्दै गएर बसेर भनेर हान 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 ठोक भन्न पाउँदा मलाई यति धेरै खुसी लाग्छ। र यसभन्दा अगाडि हुने प्रायः जसो गेममा भ्याएसम्म म जाने पनि गर्दथेँ। म सँगसँगै हाम्रा धेरै कलाकार साथीहरू बद्री कोइलीजी फुटबलको एकदम फ्यान, उहाँ पनि जानुहुन्थ्यो। तर दुःखको कुरा, जब देशमा भूकम्प आयो फुटबल पनि लग्यो, फुटबललाई नि हल्लायो। नयाँ स्टेडियम त बनेन बनेन, केही छैन, त्यही पुरानो पनि बन्दै बनेन। फुटबल खेल्दा पनि खेलाडीले अलिकति थोरै मात्रै हान्नुपर्ने, त्यो एन्फाको ग्राउन्डमा बिचरा सानो छ, बल अलि टन्ने हान्न नि नपाउने, धेरै हान्न अर्का सिसा फुट्ला भन्ने डर छ, खताइ खताइ खेल्न पर्ने अवस्था छ। देशमा अहिले 8वटा सरकार छ, 8वटा खेलकुद मन्त्रीज्यूहरू हुनुहुन्छ, 8वटा मन्त्रालय छन्, तर रङ्गशाला छैन। अब पुरानो भएको बनेको समेत छैन। र म कामना गर्छु बन्न त नबन्न समय आएपछि बन्ला, तर दशरथ रङ्गशाला पनि पास भइसकेछ भन्ने चाहिँ सुन्न नपरोस्। हामी यस्तो मुलुकमा छौँ, 3 आना घडेरीमा 4 कोठाको घर बनाउँदाखेरि पनि नक्सा पास मिलेन भने पास हुँदैन, तर भित्रभित्रै बालुवाटार पास भइसक्छ। 8वटा खेलकुद मन्त्रीज्यूले प्रण गरेर 8वटा अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम बनाउँछौँ भने भए कति राम्रो हुन्थ्यो। तर दुःखको कुरा, हाम्रै कलाकार धुर्मु सुन्तलीले स्टेडियम बनाउँछु भन्नुभएको छ। म पनि कलाकार धेरै ठाउँमा पुग्छु, धेरै दर्शकहरू भेट हुन्छ। मलाई पनि हास्य कलाकार भएकै नाताले धेरैले प्रश्न गर्नुभयो, ए दिव्यजी धुर्मु सुन्तलीले त्यत्रो स्टेडियम बनाउँछु भनिरहेको छ, मेरी बासै बनाइरहेको मान्छेले स्टेडियम बनाउँदैछ, सरकारले चाहिँ के बनाउँछ भने। अनि मैले भने अब सरकारले मेरी बासै बनाउँछ। सरकारले मेरी बासै बनायो भने कस्तो होला? स्क्रिप्ट कसले लेख्ने, धुर्मुसको रोल कसले गर्ने, कति अन्यल हुन्छ होला। त्यस कारणले हामी भन्छौँ खेलाडीको खेल राम्रो भएन, खेलाडीले खेल राम्रो खेल्न सकेन, खेलाडीले गोल गर्न सकेन। म भन्छु राजनीतिक खेलाडीले पनि राम्रो गेम खेल्नुपर्छ, तब मात्रै खेलाडीको खेल राम्रो हुन्छ। म जताततै देख्छु खेलकुद मन्त्रीज्यू लगायत सबै मन्त्रीज्यूहरू यति व्यस्तमा हुनुहुन्छ, पछाडि साइरन छ, अगाडि बाटो छैन, एम्बुलेन्सका बिरामी घिटी घिटी भएको छ, तर मन्त्रीज्यूलाई हतार छ, कहाँ जानु हो के काम हो थाहा छैन फेरि। यति धेरै हतार छ, यति धेरै हतार छ, जाम छ, जताततै जाम छ, गाडी बढेको बढै छ, बाटो जाम छ। एकचोटि कुपन्डोलमा यति धेरै ठुलो जाममा फसेँ, झन्डै 2 घन्टा जति जाममा परेँ। त्यही बेलामा यातायात मन्त्रीज्यू मन्त्री क्वार्टरतिर जाँदै हुनुहुन्थ्यो, ठ्याक्कै सँगै परियो। परिसकेपछि मैले देखेपछि मन्त्रीज्यू साह्रै गाह्रो भयो, हेर्नुहोस् त यत्रो यातायात मन्त्रीज्यू यत्रो जाममा परे, 2 घन्टा भइसक्यो घर हिँडेको, जान पाएको छैन भनेको के भन्नुभयो थाहा छ? हे दिव्य नेपालजी, तपाईँ पनि खतरा कुरा गर्नुहुन्छ, तपाईँ त 2 घन्टा भएछ घर जान नपाएको, हामी घर नआएको 6 महिना भइसक्यो, क्वार्टरमा बसेछु। अनि यति धेरै व्यस्त, बाहिर 7वटा सरकार छ, 7वटा सरकारका कति छ भने म कान काटेर फालिदिन्छु। एउटा प्रदेशको मुख्यमन्त्रीले अर्को प्रदेशको भन्न सक्नुहुन्न। यति धेरै भिआइपी, यतै भिआइपी, उतै भिआइपी, उतैको मन्त्रीले काम पाएको छैन, यताका रिबन काट्न किन जानु? अस्ति एक दिन बाहिर जान लागेको थिएँ पोखरा कार्यक्रम गर्नलाई, अनि एकजना सही साहब आउनुभयो, हजुर नमस्कार भने सबैले फोटो सोटो खिचौँ भन्नुभयो। अनि होइन तपाईँलाई पनि यस्तो कलाकार मान्छे आउनुहोस्, केही फरक पर्दैन, भिआइपीमा बस्नुहोस् भन्नुभयो। मैले पनि पाएको मौका किन छोड्नु, लौ त कस्तो हुँदो रहेछ भिआइपी हेरौँ भनेर छिरेको त भित्र चारजना सांसदज्यू त उभिरहेका छन्, सिटै छैन। एकजना मन्त्री आएको, अर्को मन्त्री उठ्नुभयो, बसौँ हजुर बसौँ भनेर। अनि मेरो हजुर भएन माफ गर्नु भनेर त्यही। यहाँ फुटबलका विभिन्न क्लबहरू छन्, 3 स्टार क्लब, शेर्पा क्लब, विभिन्न क्लब भने जस्तै मैले पनि एउटा क्लब गठन गरेको छु। करिब 5-6 महिना भयो, मुन्द्रेको कमेडी क्लब। यसमा नि केही हुँदैन, हाँसो मात्रै हुन्छ, हँसाउने प्रयास हुन्छ। जुन क्लबलाई सबैले रुचाइरहनु भएको छ र राम्रो गरेर अगाडि जाने प्रयास गरेको छु। र अब आज फुटबलको एन्फा डे भएको कारणले म फुटबलका केही प्रसङ्गहरू जोड्न चाहन्छु। एकपल्ट करिब झन् 10-15, 10-12 वर्ष, 10 वर्ष 8-9 वर्ष अगाडि त्यतिखेर सम्माननीय माधव नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो बखतमा राष्ट्रिय भलिबल खेलाडी दिनेश बानियाज्यूको दुवै मृगौला फेल भएपछि उहाँको सहयोगार्थ हामीले फुटबल गर्ने निर्णय गऱ्यौँ हास्य कलाकार समूहले। र हामी सबै नेताज्यूहरू कहाँ गयौँ, सबैले खेल्नुभयो। भर्खरै शान्ति वार्ता भएको थियो, आदरणीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यूले पनि फुटबल खेल्ने भन्नुभयो, एकदम रमाइलो भयो। फुटबल खेल्नका लागि सबै कलाकारहरू मैदानमा, हास्य कलाकार, त्यसै गरी पुष्पकमल दाहालज्यू, यतापट्टि झलनाथ खनालज्यू, प्रधानमन्त्रीज्यू आउनुभयो बल दिनका लागि, रामचन्द्र पौडेलज्यू, सबै फुटबल गेम सुरु भयो। कलाकारले बल हाने, उता हाने, दौडा दौडी छ, सबै क्यामेरा लिएर दौडेका छन्, कोही कता छन्, भएका त खेलाडी सबै प्रचण्डज्यूको पछि पछि छन्, फेरि फोटो धेरै आउँछ भनेर। म नि बल भेट्छु भनेर दौडा दौडै गर्ने, दौडा दौडै गर्ने, 3 मिनट 4 मिनट भइसक्यो बल चलेको, म दौडेको उताबाट आदरणीय रामचन्द्र पौडेलज्यू दौडिँदै आउनुहुँदैछ। फेरि आएपछि म ठ्याक्क भेट भएको, के भन्नुभयो थाहा?
ए भाइ, होइन मैले कता हान्ने?
हजुर हान्ने नि थाहा रहेछ। अब हान्न त यता पर्ने भयो, हजुरले हान्न खोज्नु होला जस्तो लागेन मलाई।
त्यही त आउँछ आउँछ सुन भन्छु भनेर जन्म भइसक्छ।
अनि उतापट्टि बल लिएर जाँदै हुनुहुन्थ्यो पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यू, यतापट्टि दिपाश्रीसँग डङ्गै ठोकेछ। म त बल भेट्छु भने त दिपाश्री पो भेटियो, डङ्गै चिरिहाल्यो। अहिले हामी यति खेल्दा त यति जुत्छौँ भने ती बिचरा खेलाडी कति जुत्छन्, कति लड्छन्, कति पीडा हुँदो हो। यो फुटबलको मैदानमा उत्रेपछि थाहा भयो खेलाडीको व्यथा। म त धेरै खेल्न सक्दिनँ कि क्या हो, स्या स्या भयो भने। अनि त्यसपछि देशमा भूकम्प गयो। भूकम्प पीडितलाई सहयोग गर्नका लागि पनि नयाँ पत्रिका र हामी कलाकार मिलेर फुटबल गर्ने प्रयास गऱ्यौँ। हलचोकमा सम्माननीय राष्ट्रपतिज्यू आउनुभयो, सबै त्यतिखेरका प्रधानमन्त्री स्वर्गीय आदरणीय सुशील कोइरालाज्यू हुनुहुन्थ्यो। उहाँ उत्साहसहित हामी प्रायः सबै नेताज्यूहरूको घरमा गयौँ, ल हजुरले फुटबल खेल्नुपर्छ, कोसँग खेल्ने भनेपछि कलाकारसँग। अहिलेको प्रधानमन्त्रीज्यूलाई पनि भन्न गएँ, हजुरले कलाकारसँग फुटबल खेल्न पर्ने हो हजुर भनेको यति हँसाइदिनु भयो, कलाकारसँग खेल्न पर्दैन। किन र हजुर? तुरुन्तै हारिहाल्छ नि, 5 गोल त मै ठोक्दैछु। अनि त्यसपछि विभिन्न नेताकामा गयौँ, शेरबहादुर देउवाजीको पनि गयौँ। उहाँलाई त्यति मन पर्दो रहेछ कि के हो, कुरै सुन्न चाहनु भएन। हजुर फुटबल खेल्न पर्छ, जाऊ भन्नु।
यो फुटबल सुटबल भनेर हाम्रो छैन, हाम्रो आफ्नै खेल खेलेर फाइदा भएको छ, किन फुटबल खेल्ने? हाम्रो फुटबल खेलाडी के खेल्ने? उसै खेलाडी खेल्न भने हामी खेल्नुपर्छ। चाहिने कुरो फुटबल खेल्छ।
अरू प्रायः सबै नेताले एकदम जोस देखाउनु। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यू मैले अवश्य पनि देशलाई विपद पर्दा खेलाडी, पत्रकार, हामी नेता एक हुनुपर्छ भन्ने मलाई लाग्छ। अवश्य पनि मैले खेलेको त छैन, यो राजनीतिक मैदानबाट म फुटबलको मैदानमा उत्रन्छु, तपाईँहरू ढुक्क हुनुहोस्, सकभर गोल हान्ने प्रयास गर्छु भन्ने मलाई लागेको छ, ल फेरि भेटौँला भन्नुभयो। सारा नेताहरूलाई गयो, खेल सुरु भयो। मैले नि सौभाग्य पाएँ खेल्ने, सुरुमा खेल्ने नै सम्माननीय प्रधानमन्त्रीज्यू। अब प्रधानमन्त्रीज्यू त्यतिखेर सुशील कोइरालाज्यू को जुझ्न जाने, अब बल आएको छ, हान्ने खोज्नुहुन्छ, भेट्छ भेट्नुहुन्न। अब म पनि यसो चाहिँ एक गोल हान्न पाएँ नाम कमाइएला फेरि जानुपर्छ, म फेरि पनि खेल्छु भन्नुभयो। अनि तत्कालीन सम्माननीय राष्ट्रपतिजीले होइन अब तपाईँ अहिले नजानुहोस्, अहिले खेलिसक्नुभयो छोडिदिनुहोस् भनेपछि त्यति जोस हुँदो रहेछ फुटबलमा। र फुटबलले आज देश चिनाउने काम गरेको छ। युक्रेन भन्ने देश, कोस्टारिका, हामीले उरुग्वे लगायतका कतिवटा देश हामीले नामै सुनेका थिएनौँ। घाना, बिचरा कहाँ हो कता हो घाना, हामीले उही तोरीको घान क्याली भन्छौँ, घान मात्र थाहा छ। तर त्यस्ता देश जब जब विश्वकप आउँछ तब तब त्यस्ता देश हामीले चिन्ने गर्थ्यौँ। यति धेरै चर्चा छ फुटबलको, तर हाम्रो देशको दुर्भाग्य एकदमै दुःख लाग्छ, आजसम्म पनि रङ्गशाला बनेन। त्यो रङ्गशाला चाँडोभन्दा चाँडो बनोस् म कामना गर्न चाहन्छु। र जुन प्रकारले खेलाडीहरूले खुल्ला रूपमा फुटबल खेल्न पाउनु भएको छैन, एकदम दुःख लागेको छ। र अर्को एउटा खुसीको कुरो, महिलामा कति तागत हुन्छ, महिला कति शक्तिशाली छन् भन्ने कुरा साफ गेममा हाम्रा दिदीबहिनीहरूले देखाइसक्नु भएको छ। महिलाको भनाइ त डङ्का डङ्क गोल हान्यो, फाइनलमा चाहिँ अलिकति त्यस्तै पर्यो। खैर केही छैन, त्यतिसम्म पुग्नु नि राम्रो हो। मैले एकजना दिदीलाई भेटेँ, हजुरहरूले राम्रो खेल्नुभयो तर आशा थियो फाइनल पनि जित्या भए हुन्छ, फाइनल त तेरो देशले गरेको छ भन्नु। किन भने नगरपालिकाको चुनावमा स्थानीय निकायमा काहीँ नगर प्रमुख उठाएको छ, सबै उपप्रमुख मात्रै छ, त्यहाँ नि हामी उप मात्रै भयौँ, प्रमुख हुन सकेनौँ। हेर्नुहोस् त महिला दिदीबहिनीहरूलाई नदिया दिएको नि छ, तपाईँलाई दिएको छैन, महिलालाई आरक्षण सिट दिएको छैन भन्ने सबैमा उप राख्ने भन्नु मतलब त प्रमुख त हुन सकेनछ भने होइन, उपमै गएका छन् महिला दिदीबहिनी, हाम्रो कोटा पुग्यो रे, प्रमुख त कहिले हुन्छ, प्रमुख हुन सक्ने महिला पनि त छन् नि देशमा, किनकि राष्ट्र प्रमुखै स्वयं महिलाहरू छन्। त्यस कारणले महिला दिदीबहिनीहरूले पनि प्रगति गर्नुभएको छ र विशेष गरी क्रिकेटमा यति धेरै ठुलो तहल्का छ। पारसज्यू यतै हुनुहुन्छ, अस्ति एउटा कार्यक्रममा पारस खड्काजी र म सँगै थियौँ, उभिएर फोटो खिच्न लागेको, उहाँको शरीर पुरै आइथ्यो त मेरो टाउकामा पनि। अनि भलिबल खेल्दा उठेर खिचेर हुँदैन, बसेरै खिच्नुपर्छ। धन्न उहाँ भलिबल खेलाडी नभएर फुटबल खेलाडी हुनुभयो, भलिबल खेलाडी भए त उफ्रिनै नपर्ने, ल्याङ ल्याङ होला। क्रिकेटले यति धेरै तहल्का मचाएको छ, तर हाम्रो नेताज्यूहरूलाई मलाई जहाँसम्म लाग्छ क्रिकेट खेलाडीलाई गएर भेटे नेताज्यूहरूले पनि तपाईँ राम्रो गोल हान्नुहुन्छ है, अस्ति राम्रो खेल्नु भयो भन्नुभएको छैन। कोही कसैलाई मतलब छैन, मैले अलिकति फुर्सदै छैन, कहाँबाट मतलब हुन्छ। भारतीय प्रधानमन्त्री हेर्नुहोस्, त्यत्रो ठुलो देशको प्रधानमन्त्रीज्यू नेपाल भ्रमणमा जाओ 2 दिन आउँदाखेरि यहाँको एकजना खेलाडी भारतमा गएर खेल्दाखेरि देखिए तपाईँ आपके नेपाल के संदीप लामिछाने नौजवान भारत में भेट रहे हैं, ये है हमारा संबंध। एक एक पोइन्ट पोइन्ट को खेलाडी कहाँ छ, को कलाकार कहाँ छ, के मिडियामा आइरहेछ, कसो थाहा छैन। अब हाम्रो त दुर्भाग्य भनौँ कि के भनौँ, वाइ वाइ मात्रै छ, अरू कुरो छैन। त्यस कारणले म फेरि सानो मान्छे छोटो मान्छे मैले भनिरहेँ, धेरै कुरा होला। मेरो भनाइ राम्रो खेल सबैले खेलौँ, खालि खेलाडीले मात्रै राम्रो खेलेनन् भन्ने होइन, खेलाडीलाई सरसुविधा पनि दिउँ। संसारका खेलाडी कहाँ छन्? अस्ति एउटा अनलाइनमा पढेँ, फोटो आएको रहेछ, संसारमै अहिलेसम्म बनेको सबैभन्दा महँगो 1 करोड पाउन्ड पर्ने कार रोनाल्डोले किने अरे। अब हाम्रो साइकल पनि पैसा छैन, किन्ने कि नकिन्ने भन्नुपर्ने अवस्था छ। अनि खालि खेलेनन् मात्रै भन्ने होइन, खेल्नका लागि ऊर्जा पनि दिनु पर्यो र सबैले साथ पनि दिनु पर्यो। र यस्ता कार्यक्रम हुँदाखेरि पनि नेताजीहरू आइदिनु पर्यो, प्रधानमन्त्रीज्यू आइदिनु पर्यो, ठुल्ठुलो मान्छे आइदिनु पर्यो, एकदम चाहिँ हौसला दिनु पर्यो, तब मात्रै खेलाडी अगाडि बढ्छन्। फेरि त्यही रिपिट गर्छु, राजनीतिको खेल जबसम्म राम्रो हुँदैन तबसम्म कुनै खेल राम्रो हुनेवाला छैन। म आशा गर्छु राजनीतिक खेल एकदम राम्रो हुनेछ। Thank you very much. Jay football. Football मेरो